हेलो साथीहरू, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। धेरै समयपछि मैले खरायोको भिडियो लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर साथ दिनुहोला। अनि हाम्रो चाहिँ बुटवल देवदह नगरपालिका 10 मुराबासमा रहेको के अरे खरायो ल्याएको, नयाँ खरायो दुईटा। अनि त्यहाँ चाहिँ खरायो कुखुराहरू त्यसपछि धेरै छ। यो खरायो चाहिँ निक्लेर डोकोदेखि बाहिर निक्लेको रहेछ। अनि मैले चाहिँ भिडियो बनाएको। साथीहरू कस्तो लाग्छ हेरेर माया गरिदिनु होला, मिठो मिठो कमेन्ट छोड्नु होला। म चाहिँ बुटवलदेखि, घर चाहिँ पश्चिम सल्यान जाजरकोटतिर हो, बसोबास गर्दै आएको स्थान चाहिँ बुटवलमा छु म अहिले। अनि हजुरहरू कहाँदेखि हुनुहुन्छ हेरेर भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि मैले चाहिँ खरायोलाई घाँस दिँदै बसिरहेको छु। घाँस खाँदो रहेछ। हामी चाहिँ डोकोमा हिँडेर घाँस काटेर दिएर गएको थियौँ। ऊ चाहिँ बाहिर निक्लेको रहेछ। अनि त्यसलाई त्यो घाँस दिएको खान्छ कि खाँदैन भनेर खाइरहेको रहेछ, खाइरहेछ। अनि मेरो दिदीले चाहिँ बाहिर छोडिदेऊ त्यसलाई भनिराख्नु भएको छ। अनि हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूकोतिर छ कि छैन, पाल्नुहुन्छ कि नै? मैले चाहिँ पहिलोपटक देखेको खरायो, यस्तो देखेकै थिइनँ। धेरै पछाडि देखे पनि टाढोबाट देखेँ नि, समातेर महसुस गर्न चाहिँ पाएको थिएन। जे होस् पहिलोपटक खरायो देखेको खुसी लाग्यो। घाँस कति राम्रोसँग खाँदो रहेछ, भोकाएको रहेछ बिचरा। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोस् र कमेन्टमा डन लेख्नुहोस्, मैले पनि हजुरलाई ब्याक दिन्छु है साथीहरू। अनि मेरो भिडियोलाई हेरेर माया गरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद।